कथा टुडेमा हामी लुकेका छुपेका थाहा भएका तर पुनर्ताजगी दिन सक्ने खालका केही कन्टेन्टहरू, केही कतै र कसैका पनि कथालाई स्थान दिने गर्ने गरेका छौँ। आजको एपिसोडमा भने नेपाली चर्चित सिने पात्र, अझ पछिल्लो समय त मेगा स्टारको उपमा समेत पाएका अनमोल केसीका केही मोस्टली अननोन फ्याक्ट्सहरू लिएर आएका छौँ। आशा छ तपाईँले यस श्रृङ्खलालाई मन पराउनुहुनेछ र केही सुझाव छ भने पनि निसन्देह कमेन्ट गर्न सक्नुहुनेछ र मन पराउनु भयो भने लाइक बटन र अन्य बिल्कुलै फरक र इन्ट्रेस्टिङ अनि इन्सपायरिङ स्टोरिजको लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सकिन्छ भने बेल आइकन पनि ट्याक्कर थिच्दिने। अबको लागि भने अनमोलका त्यस्ता 6वटा प्राय तपाईँलाई थाहा नभएका कथा अनि कुराहरू पस्किँदैछु। पहिलो नम्बरको कुरा रहेको छ अनमोल केसीको 8 क्लासमै हुँदाखेरि म्युजिकल ब्यान्ड थियो। बुबा भुवन केसी सफल नायक भन्दा पहिले एक सफल गायक पनि थिए। त्यसैको छाप पनि हुनुपर्छ अनमोल केसीमा पनि गायनप्रतिको लगाव सानैदेखि थियो। अनि कक्षा 8मा हुँदा नै ग्रेभयार्ड नामको ब्यान्ड बनाएका थिए अनमोल अनि साथीहरू मिलेर। पछि त्यस ब्यान्डको नाम परिवर्तन गरेर MTO7 बनाएका थिए। त्यतिखेर उनीहरूलाई प्राय स्टेजमा भन्दा पनि स्कुलको टिचर्स डे, प्यारेन्ट्स डेमा मात्र गाउन लगाइन्थ्यो अरे। तर अहिलेको अनमोलको अवस्था फेरिएको छ। उनी नायक भइकन पनि म्युजिकल कन्सर्टहरू, म्युजिकल इभहरू गर्न थालेका छन्, गर्न भ्याएका छन्। दोस्रो नम्बरको रहेको छ भुवन केसी र सुस्मिता बमजनको विवाह नहुँदै जन्मेका थिए अनमोल केसी। जमानामा भुवन केसीको निकै नै ठुलो क्रेज थियो। फ्यानहरू भुवन भनिसकेपछि मरिहत्ते गर्थे। त्यसै मध्येको एकजना फ्यान थिइन् सुस्मिता बमजन केसी। ए साँच्ची अहिले त सुस्मिता बमजन मात्र। र केही दिन पहिले उनले सिङ्गापुरमा इङ्गेजमेन्ट पनि गरेकी छिन्। अस्ट्रेलियाका ग्यास व्यापारी किरण स्वामीसँग उनको इङ्गेजमेन्ट भएको थियो। त्यतिखेर कि भुवनको ठुलो फ्यान सुस्मिता भुवनसँग लिभ इन टुगेदरमा बसेकी थिइन्। त्यसै क्रममा अनमोलको जन्म भएको थियो। विवाह पूर्व नै अनमोलको जन्म भइसकेपछि परिवार र समाजहरूको प्रेसर अथवा उनीहरूको निर्णयबाटै त्यस पश्चात चाहिँ उनीहरूको विवाह सम्पन्न भएको थियो। तेस्रो कुरा रहेको छ अनमोललाई बिहान सबेरै उठ्नै पर्ने हुन्छ। फिल्ममा देखाए जस्तो रातभर पार्टी गर्ने र बिहानभर सुत्ने बानी अनमोलको खासै छैन। उनलाई राति जतिसुकै अबेर होस् तर बिहान 4-5 बजे ओछ्यान छोड्नै पर्छ, उनलाई उठ्नै पर्छ अरे। चौथो कुरा रहेको छ उनको अर्को राम्रो बानी पनि मान्नुपर्छ यसलाई। उनलाई जतिसुकै जाडो होस् नुहाउनै पर्छ हरेक दिन। अझ जाडोको बेला चिसो पानीले नुहाउने र नुहाइसकेपछि पातलो बन्डी वा भेस्टमा बस्न उनलाई आनन्द आउँछ अरे। एक इन्टरभ्यूको क्रममा भनेको उनको भनाइको तात्पर्य पनि यस्तो थियो कि उनलाई जे कुराले कम्फर्ट दिन्छ त्योभन्दा पनि कम्फर्ट जोनलाई तोड्न उनलाई ज्यादा मजा आउँछ अरे। अनि अर्को इन्ट्रेस्टिङ कुरा भनेको अनमोलको 1 क्लासमा हुँदा नै गर्लफ्रेन्ड थिइन्। अनमोलको क्लास 1मै एकजनासँग उनको माया बसेको थियो अरे। त्यो माया एकतर्फी रहेको हुनाले आफूले मायाका भावनाहरू अर्को व्यक्ति अथवा मन पराएको व्यक्तिलाई चाहिँ अनमोलले प्रस्तुत गर्न सकेनन्, उनले सुनाउन सकेनन्। अनुहारमा छुट्टै चमक ल्याउँदै अनमोल सुनाउँछन्, प्राय बोइजहरूमै हुने जस्तै एकजना टिचर, लेडी टिचरसँगै उनको एकतर्फी प्रेम रहेको उनी स्वीकार गर्छन्। अनि अर्को अर्थात् छैटौँ कुरा रहेको छ अनमोल 4 वर्षको उमेरमै फिल्म प्रोड्युसर भएका थिए। चर्चित बाबु भुवन केसी र सुस्मिता केसीका पुत्र 4 वर्षमै फिल्मको प्रोडक्सनमा उनको नाम राखिएको थियो। यो पनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट हुन सक्छ तपाईँको लागि। आजको लागि भने अनमोल केसीको केही लुकेका, केही छुपेका अथवा केही राम्रोसँग थाहा नभएका कुराहरू तपाईँलाई राख्यौँ। कस्तो लाग्यो त तपाईँलाई यो कुराहरू? प्रतिक्रिया दिन नबिर्सिनु होला है। अनि लाइक पनि बटन थिच्न सक्नुहुनेछ, त्यस्तै गरी सेयर पनि गर्न सकिन्छ। अनि अर्को कुरा पनि यस्तै अनि अझ भिन्न खालका केही कथा, व्यथा अनि इन्ट्रेस्टिङ अनि इन्सपायरिङ स्टोरिजहरूको साथमा, कथाको साथमा अर्को एपिसोडमा उपस्थित हुने नै छौँ। त्यसको लागि तपाईँले सब्सक्राइब गरेर राख्नुभयो भने अझ सजिलो हुन्छ है। अन्त्यमा नमस्ते, thank you for watching.